के depression, anxiety, negative thinking, over thinking जस्ता मनका समस्याहरू भोगिरहनु भएको छ र विभिन्न प्रयास गर्दा पनि समाधानहरू पाइरहनु भएको छैन भने हामीहरूले एउटा विशेष स्ट्राटेजीबाट अघि बढ्नुपर्ने हुन्छ, विशेष रणनीति अपनाउनु पर्ने हुन्छ यो समस्याको समाधानमा जानको लागि। र यस भिडियोमा हामीहरू ती तीनवटा रणनीतिको बारेमा कुरा गर्नेछौँ जसको प्रयोग बिना यो समस्याबाट पूर्ण रूपमा निस्कन नेक्स्ट टु इम्पोसिबल नै छ। सो त्यो रणनीति, त्यो स्ट्राटेजीमा हामी हिँड्नै पर्ने हुन्छ। पहिलो strategy, find the root cause. तपाईको समस्याको रुट कज के हो त, के कारणले समस्या सुरु भयो, त्यो कारण तपाईले पत्ता लगाउनु भएको छ कि छैन। यहाँ धेरैले के गल्ती गर्छौँ भन्दा हामीहरू जसले यो समस्या भोगिरहेका छौँ, हामीहरूले गर्ने गल्ती भनेको हामी सिम्टमको पछाडि कुदिरहेको हुन्छौँ। म कहाँ आउन धेरै धेरै यो बिरामीहरू यो समस्या भोग्नुभएकाहरू जुन आउनुहुन्छ, उहाँहरू जतिखेर पनि कुरा गर्दाखेरि मलाई यस्तो भएको थियो, यस्तो भएको थियो, यस्तो भएको थियो, या त पास्टका ती ब्याड मेमोरिजको मात्रै कुरा गरिरहनु भएको छ, या मलाई यस्तो हुन्छ उस्तो हुन्छ, मलाई यता दुख्छ उता पोल्छ, यस्तो विचार आउँछ, खालि त्यो सिम्टममा मात्रै झुन्डिरहेछौँ हामीहरू। सिम्टम थुप्रै हुन सक्छन्। हेर्नु त, हाच्छिउँ आयो, घाँटी ख्याप्प भयो, छाती भारी भयो, ज्वरो आयो, हैन, जिउ तातेर आयो, के भयो, यो रुगा लाग्यो, किन यस्तो भयो, रुगा लागेर भयो, रुगा किन लाग्यो, चिसो लागेर भयो। अब चिसोको समाधान गर्यो भने त हामीलाई हाच्छिउको समाधान खोज्नु परेन नि त। भनेपछि रुट कज के रहेछ त, चिसो लाग्नु रहेछ। सो चिसोको समाधान खोज्नु बुद्धिमानी हुन्छ होला, हैन। हो, त्यसै गरी तपाईलाई जुन समस्या भोग्नु भएको छ, यो समस्याको कारण के हो त, के कारणले गर्दाखेरि समस्या सुरु भयो, त्यो कारण जान्नको लागि तपाईले आफ्नो लाइफलाई, मैले अरू पनि भिडियोहरू बनाएको छु यो विषयमा, अरू भिडियोहरूलाई पनि हेर्नुहोला। त्यो कारण जान्नको लागि तपाईले आफ्नो विगतलाई फर्केर हेर्नुपर्ने हुन्छ। तपाईका भोगाइहरूबाट आएका हुन् कि, तपाईका सङ्गतबाट समस्या आएको हो कि, तपाईको नेगेटिभ विचारहरू व्यवस्थापन गर्न नसकेर यो समस्या आएको पो हो कि, के आएको छ समस्या, समस्याको कारण पत्ता लगाउन जरुरी हुन्छ, पहिलो कुरा। अब स्ट्राटेजी नम्बर 2, दोस्रोमा हामीहरूले यो समस्या प्राथमिकतामा राख्नुपर्ने हुन्छ। यहाँ धेरै धेरैजनाको के छ प्रब्लम भन्दाखेरि समस्या छ, पीडा भोग्या छ, समाधान पनि चाहिएको छ, तर एक्सनमा छैन। एक्सनमा किन छैन? एक्सन ऊ प्राथमिकतामा छैन, समस्या प्राथमिकतामा छैन, मात्र चाहना छ समस्या ठिक होस् भन्ने। जबसम्म यो समस्या तपाईको प्राथमिकतामा पर्दैन तबसम्म तपाई एक्सनमा नै जानुहुन्न। यसलाई प्राथमिकतामा राखेर यो मेरो मेजर प्रब्लम हो, यो समस्या समाधान भएन भने मेरो जिन्दगीभर गाह्रो बनाउँछ मलाई, जिन्दगीभर मलाई अल्झाएर राख्छ, सहज हुन दिँदैन भनेर त्यो समस्याको परिणामलाई बोध गरेर तपाईले यसलाई प्राथमिकतामा राख्न जरुरी छ। धेरैजनालाई तपाईले के गर्नुभयो भन्दा केही गरेकै छैन। किन प्राथमिकतामा किन राख्दैन मान्छेले, हैन? औषधि खाए केही पनि गरेको छैन, किन गरेको छैन भन्दा औषधि खाएर सजिलो भएको छ, अनि 10 वर्ष भयो औषधि खाएको, 20 वर्ष भयो औषधि खाएको, 30 वर्ष भयो औषधि खाएको भनेको छ, किन ठिक भएन भन्दाखेरि उसले औषधि खायो त्यो त राम्रो कुरा हो, तर औषधि खाएर उसले केही पनि गरेन, उसको अभ्यासहरू केही पनि गरेन। किन गरेन? त्यो समस्या उसको प्राथमिकतामा छैन। प्राथमिकतामा किन छैन? किनभने यो इमर्जेन्सी होइन। यो मेन्टल हेल्थको एउटा ठुलो प्रब्लम के हुन्छ भन्दा यसलाई इमर्जेन्सी क्रिएट गर्दैन। एउटा स्टुडेन्टलाई एन्जाइटी छ, डिप्रेसन छ, ऊ कलेज गइरहेछ, ऊ पढिरहेछ, उसले आफ्नो दैनिकी चलाइरहेछ, एउटा जागिरे होला, एउटा बिजनेसम्यान होला, उसलाई समस्या छ, उसको जिन्दगी चलिरहेछ, गाह्रो भइरहेछ तर पनि चलिरहेछ। र जबसम्म इमर्जेन्सी पर्दैन हामी एक्सनमा जाँदैनौँ। विदेश एन्जाइटी छ, विदेश गएर 2 वर्ष बसेर काम गरेर आइसक्यो भनेपछि उसको लाइफ त चल्यो नि त, अड्क्या त छैन नि त। सो जबसम्म इमर्जेन्सी पर्दैन तबसम्म हाम्रो एक्सनमा जाने बानी हुँदैन। तर यदि समस्या छ, यसले लङ टर्म हेर्ने हो भने एकदमै धेरै गाह्रो बनाउँछ, समस्या बढ्दै जाने हुन्छ। ल समस्या बढेन भने पनि समस्या रहिरह्यो भने पनि कति पीडा दिन्छ त्यो तपाईँलाई स्पष्टसँग थाहा छ, तपाईँले भोग्नु भएको छ। सो यसलाई प्राथमिकतामा राखौँ। र तेस्रो स्ट्राटेजी भनेको हामी एक्सनमा जानु जरुरी छ। यहाँ धेरैजनाले के गल्ती गर्छन्, भिडियो हेर्दा 10वटा भिडियो हेरेको छ, यस्तो हुन्छ उस्तो हुन्छ, सिम्टमहरू पढेको छ, अनेक भिडियो हेरेको छ, समस्या समाधान भएको छैन। त भिडियो हेरेर या इन्फर्मेसन लिएर समस्या समाधान हुने होइन, समस्या समाधान हुने एक्सनले हो। एक्सनले नै रिजल्ट ल्याउने हो। तपाईँ दौडनु भयो, म पसिना ल्याउँदिनँ भनेर रोक्न सक्नुहुन्छ? सक्नुहुन्न नि। दौडनु भनेको एक्सन हो, एक्सन गरेपछि पसिना आउनु भनेको त रियाक्सन हो। हो, जब तपाईँ एक्सनमा जानुहुन्छ, अब एक्सनमा के हो, पहिले रुट कज थाहा पाउनुभयो, प्राथमिकतामा राख्नुभयो, अब एक्सन सुरु गर्नुभयो। एक्सनमा तपाईँको एक्सर्साइज हुनसक्छ, तपाईको ब्रिदिङका अभ्यास, मेडिटेसनका प्र्याक्टिस हुन सक्छ, तपाई काउन्सिलरका जान सक्नुहुन्छ विचार व्यवस्थापनको लागि, तपाई थेरापिस्टका जान सक्नुहुन्छ। तपाईले के समस्या पाउनु, समस्याको कारण के पाउनुभयो त त्यो कारण अनुसार तपाईले एक्सन लिन जरुरी छ। मात्र सोचेर बुझेर त्यो टिकटक लाइभमा गएर 10वटा मान्छेलाई सोधेर या 10वटा भिडियो हेरेर तपाईको समस्या समाधान हुँदैन। यदि विचारले या इन्फर्मेसनले समस्या समाधान हुने भएदेखि विचार गर्नुहोस् त, एक घन्टा एक्सर्साइज गऱ्यो भने हेल्थ राम्रो हुन्छ, सबैलाई थाहा छ। तर कसको राम्रो भयो? जसले गर्यो त्यसको राम्रो भयो, जसलाई थाहा छ त्यसको राम्रो भएको छैन। सो रिजल्ट आउँछ त्यो एक्सनले मात्रै आउँछ। सो एक्सनमा जानुहोस् र यो तीनवटा स्ट्राटेजीलाई एकदमै प्राथमिकतामा राखेर यो तीनवटा स्ट्राटेजीलाई मनन गर्दै एक्सनमा गइहाल्नुहोस्। Thank you.